सफल राष्ट्रभित्र राज्य र नागरिकका बीचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ, लोकतन्त्र सफल हुन सक्दैन। हामी लामो समय निरंकुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ, त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुम्मिने स्थिति बनेको छ। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। कतिपयलाई कस्तो लाग्दछ भन्दाखेरि आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छ। नेपालको राजनीतिको विडम्बना त यही हो नि। कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनु पर्दछ भन्ने कुरा हामीले के नेपाली राजनीतिमा स्थापित गर्न सकेका छौँ? हेर्दा 5 पटक हुनुभयो, समयका हिसाबले कति हुनुभयो? एउटा अवधि 5 वर्ष हुन्छ, 5 वर्ष हुनुभएको छैन। के धेरै हुनुभयो भने कस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ भने जे समस्या हो त्यो समस्यामा हामी प्रवेश नगर्ने, को कति पटक भयो यो चाहिँ समस्या हो कि नेपालको राजनीतिभित्र एउटा नेतृत्वले आफ्नो भिजनको आधारमा, आफ्नो प्रोग्रामको आधारमा मुलुकको नेतृत्व गर्न पाउने परिस्थिति अझै बन्न पाएन भन्ने कुरामा बहस गर्ने, चिन्तन गर्ने।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।